सुने मैले यो तपाईहरुले 86 देखिको तपाईहरुको प्रयास रहेछ यो बनाउने। सुभाषजी पालामा भन्नुभयो, विमल गुरुङज्यूको पालामा भन्नुभयो, र उहाँहरूले पनि सायद गर्छु भनेर नै प्रयास गर्नुभएको थियो होला। र कोही बेला काहीँ के मिल्दैन र सायद मेरो टाइममा यो योग मिल्यो र यो ठाउँमा उभिएर मैले उहाँहरूले किन बनाएन, कसरी बनाएन भन्नु म चाहदिनँ पनि। सबले बनाउनै चाहन्छ, बनाउनुले आएको सबै। त्यति बेला उहाँहरूको लिडरसिपमा पनि धेरै कुरा बनिएको छ र जुन कुरो बनिएको छैन अब हामी बनाउँ। र तपाईहरुले जुन आज सायद तपाईहरुको यो भवन मेरै योगमा लेखेको थियो होला अनि मेरो टाइममा बनिँदैछ। र हाम्रो काम हो हामी अब के गर्ने, पहिलाले के गर्यो त्यसमापट्टि नलागौँ हामी। हेर्नुहोस्, अब हामी जग्गामा छौँ, हाम्रो ड्युटी हामीले गर्नुपर्छ। किन हामीले हाम्रै मान्छेको, विगतको मान्छेहरूको लाई यसले गरेन उसले गरेन भन्यो भने आफ्नै मान्छेलाई, हामीले आफ्नै जातिलाई, आफ्नो मान्छेलाई होचो बनाएको जस्तो हुन्छ। हेर्नुहोस्, त्यो एउटा राजनीतिक प्रथा हो। हिजो सुभाषजी हुनुहुन्थ्यो, त्यहाँबाट विमल हुनुहुन्थ्यो, आज म थिएँ, भोलि अर्को आउँछ। तर एटलिस्ट मेरो टाइममा चाहिँ म हिजोको विगतको लिडरहरूलाई पनि रेस्पेक्ट गरेर जान्छु। किनभने आउनेहरूले एउटा कल्चर बनियोस् कि मेरोभन्दा पछाडिको लिडरहरूले आउने लिडरलाई नराम्रो नभन्ने, आफ्नो जातिलाई नराम्रो भन्ने एउटा कल्चर बनाउने प्रयास गर्छु। हेर्नु, कतिजनाको अब छ, अब आदतै हुन्छ कि अरूको बुराइ नगरी नै राजनीतिक नगर्ने आदत छ हाम्रोमा लिडरहरू देख्छु। हेर्नुहोस्, त्यो विचारधाराले म बिलिभ गर्दिनँ, म कसैलाई केही भन्दिनँ। कतिजनाले त अब उनीहरूको अब जन्मिँदै बुराइ गर्ने आदत हुन्छ, नेचर हुन्छ, उनीहरूले त्यसलाई सपार्नु कोसिस पनि गर्दैन। हेर्नुहोस्, त्यो कोसिस गऱ्यो भने त जग्गाका लागि राम्रो हुन्छ, समाजका लागि राम्रो हुन्छ। दुष्प्रचार गर्नु भन्दाखेरि सुप्रचार गऱ्यो भने राम्रो हुन्छ। हेर्नुहोस्, त्यही कारण हाम्रो लक्ष्य के हो भने हामी जबसम्म छौँ हामीले सक्दो काम गरेर जाउँ, सो आउनेलाई राम्रो होस्। विगतकोलाई हामीले यसले यो बनाएन, त्यसले यो बनाएन, यसले त्यो बिगार्यो, यसले बिगार्यो भनेर हामीले प्रचार गरेर भने हामीलाई के पनि फाइदा हुँदैन। हेर्नुहोस्, र उहाँहरूलाई डिस्क्रेडिट गर्नु भनेको हाम्रै हिजो विगतको लिडरहरूलाई डिस्क्रेडिट गर्नु, अनि त्यो कल्चर हामीले सायद त्याग्नुपर्छ होला। हेर्नुहोस्, अनि मैले त त्यागि नै सकेको छु र आउने भावी पिँढीको राजनीतिक संस्कार, राजनीतिक कल्चर पनि बनिएर जानुपर्छ। हेर्नुहोस्, हो यो भवन निर्माण हुन्छ, यस्तो धेरै कुरा बनिन्छ नि, हाम्रो टाइममा बन्नेको पनि छ। तर मेरो कन्सेप्ट चाहिँ भवन बनाउनु, बाटो बनाउनु, पानी बनाउनु भन्नेमा आएको मेरो विचारको अभियानमा निक्लेको जो वैचारिक लडाइँ छ हाम्रो, जो हाम्रो एउटा सोच्ने तरिका थियो, झमेला गर्नुपर्छ, लडाइँ गर्नुपर्छ। हो, तपाईँहरूले भूतपूर्व सैनिकले पनि धेरै आर्मीबाट रिटायर भएर लडाइँ लड्नुभयो। हेर्नुहोस्, आफ्नो माटोको लागि, आफ्नो जातिको लागि लड्नुभयो, तर अब कति दुःख भोग्नुभयो तपाईँहरूकै मनमा थाहा छ यो कुरो। हेर्नुहोस्, र त्यो एउटा पोलिटिकल लडाइँ थियो, अनि पोलिटिकल लडाइँ पोलिटिकल प्रकारले नै लड्नुपर्छ हामीले। हेर्नुहोस्, राजनीतिक गर्दाखेरि राजनीतिक तरिकाले नै गर्नुपर्छ, तौर तरिकाले गर्नुपर्छ, अनि सबैसँग मिलेर गर्नुपर्छ। हेर्नुहोस्, सबैसँग नमिल्दा चाहिँ हामीले दुःख पाएको नि त। र अहिलेसम्म त्यो वैचारिक लडाइँ चाहिँ हामी कोसिस गरिरहेको छौँ कि हाम्रो विचारधारा, हाम्रो सोच्नेमा, हाम्रोमा जुन काम गर्ने तरिका, काम गर्ने शैली, त्यसमा हामीले परिवर्तन ल्याउनुपर्छ भनेर निक्लेको हामी। हेर्नुहोस्, हो त्यो यो यात्रा मेरो लागि अझै गाह्रो छ, सजिलो छैन यो यात्रा। हेर्नुहोस्, लडाइँ गर्नु छैन, झमेला गर्नु छैन, बन्द गर्नु छैन, तर मान्छेको विचारलाई परिवर्तन गर्नु चाहिँ धेरै समय लाग्दो रहेछ, धेरैभन्दा पनि धेरै समय। म जब 2017 मैले अब यो पहाडमा झमेला गर्नु हुँदैन, लडाइँ गर्नु हुँदैन, हाम्रो कमान बन्द गर्नु हुँदैन, स्कुल बन्द गर्नु हुँदैन, गाडी घोडा बन्द गर्नु हुँदैन, टुरिज्म व्यवस्था बन्द गर्नु हुँदैन भनेर निक्लिँदाखेरि तपाईँहरूलाई थाहा छ, सबैभन्दा मैले जुन गाली गलोज खाएँ, अहिले पनि खान्छु म, तर त्यसलाई मैले एक्सेप्ट गरिसकेको छु, किनभने मलाई it will take time, समय लाग्ने रहेछ नि त मान्छेलाई बुझाउनु, एकैछिनमा बुझ्नु सक्दैन रहेछ। हेर्नुहोस्, एकैछिनमा बुझ्नु सक्दैन रहेछ, तर अब धेरै बुझ्दैछन् अहिलेको मान्छेहरूले। हामीले लामो लडाइँ गर्दाखेरि हामीले पञ्चायत व्यवस्था गुमाएको थियौँ, फर्काएर ल्यायौँ। अहिले तपाईँहरूको आफ्नै गाउँमा तपाईँहरूले पञ्चायत मेम्बर भेट्नुहुन्छ, प्रधान भेट्नुहुन्छ, हाम्रै दिदीबहिनी, हाम्रै दाजुभाइहरू छ नि त त्यो ओहदामा, उहाँहरूले आफ्नो गाउँ सजाउनुपट्टि लाग्छ। हेर्नुहोस्, र हामी क्लियर हुनुपर्छ। हेर्नुहोस्, राजनीतिक लडाइँ एउटा जग्गामा छ, हाम्रो जातित्वको लडाइँ एउटा जग्गामा छ, अनि हामी त्यो राजनीतिकसँग जाति मिसाउँदाखेरि चाहिँ हामी मान्छे रङ ट्र्याकमा जाँदैछौँ। हेर्नुहोस्, पोलिटिक्स एउटा ठाउँमा छ, जातिको सुरक्षा एउटा ठाउँमा छ, जातिको सुरक्षा एउटा ठाउँमा छ। तर हाम्रो चाहिँ के हुन्छ भने जातिको नाममा भोट माग्छ नि, जब भोट आउँछ त्यति बेला सबैले माटो र जातिको नाममा भोट माग्छ। हेर्नुहोस्, अनि हामी पनि क्यारिड ओभर हुन्छौँ। र पोलिटिक्स भनेको चाहिँ पर्फर्मेन्समाथि होस् न, काम गर्ने माथि। पोलिटिक्स चाहिँ पर्फर्मेन्समाथि गर्नुपर्छ। हेर्नुहोस्, यो जाति हाम्रो छ, अनि हामी एउटा कुरा हामी चाहिँ पक्का पहिला हामी कन्फिडेन्ट हुनुपर्छ कि हामी भारतीय नेपाली हो, भारतीय गोर्खालीहरू हो। हेर्नुहोस्, हामी कन्फिडेन्ट हुनुपर्छ कि हामी भारतीय गोर्खालीहरू, हाम्रो भाषा नेपाली हो। हामीलाई कुनै देशको प्रधानमन्त्रीले पनि भनेको छैन कि बङ्गालको मुख्यमन्त्रीले पनि भन्नुभएको तिमीहरू भारतीय होइन भनेर भनेको छैन नि त कसले पनि। हाम्रोमा सबै भारतवासीको जुन आइडेन्टिटी कार्ड छ सबैकोमा छ नि त, भोट कार्ड छ, आधार कार्ड छ, तर हामीमा कोही कोही बेला कन्फ्युज हुन्छौँ। हेर्छु नि हामीले मिडियातिर, हामीलाई कसैले भनेको छैन, प्रधानमन्त्रीले पनि भनेको छैन तिमीहरू भारतीय होइन भनेर, मुख्यमन्त्रीले पनि भनेको छैन। हेर्नुहोस्, तपाईँहरू त भूतपूर्व सैनिक गरेर आउनु भएको, तर प्रब्लम चाहिँ अब हामीलाई पोलिटिकल शिकार हुन हामीलाई बेला बेलामा तिमीहरूको आइडेन्टिटी क्राइसिस छ भनिदिन्छ। हेर्नुहोस्, भन्ने हाम्रोले भनिदिन्छ, हामीले हाम्रोले भन्दै गरेको हुन्छ, हामी पनि कन्फ्युज हुन्छौँ हो क्या हो भनेर। त्यो कन्फ्युजबाट हामी आफै निक्लिनुपर्छ। हेर्नुहोस्, त्यही कारण यो चाहिँ हामी कहाँ चाहिँ अहिलेसम्म हामी मिसलिड हुँदैछौँ भनेपछि जातिको नाममा राजनीतिक धेरै भयो पहाडमा। जातिको नाममा राजनीतिक हुँदा तपाईँ हामी पनि, म पनि हो, म भन्दिनँ कि म अहिले, म पनि थिएँ त्यो लडाइँमा, म बसेँ नि जेल लड्दाखेरि, म यताउति डिस्ट्र्याक्ट गरिनँ, म कहीँ पनि, म फिल्डमै बसेँ, फिल्डमै लडेँ, दार्जिलिङ जेल बसेँ, सिलगढी जेल बसेँ, खरसाङ जेल बसेँ। तर मैले त्यहाँबाट सोच्नु थालेँ यो हामी ठिकै बाटोमा जाँदैछौँ के भनेर। तर लास्टमा गएर बुझ्दै त हामी त राजनीतिक शिकार भएको रहेछ नि त। हेर्नुहोस्, राजनीतिक शिकार। अब सुकुरादेखि अगाडि तपाईँहरू गएर के हुन्थ्यो र भूतपूर्व सैनिक के पनि हुन्थेन। हेर्नुहोस्, हावामा तपाईँहरूले दुःख भोग्नुभयो त्यो लडाइँमा, तर त्यो लास्टमा गएर के भयो भने अल्टिमेटली गएर त कुर्सीमा परिणत भयो नि त। So this is the first time सायद 2017देखि यता आएर हामीले डेमोक्रेटिक प्रकारले इलेक्सन लडेको, कुनै झगडा नगरिकन, कुनै लडाइँ नगरिकन, नभए त आन्दोलन भएर लिडर हुँदैछ नि त दार्जिलिङ पहाडमा त। पहिला पनि 86मा आन्दोलन भएर लिडर भयो, 2007देखि आन्दोलन गरेर लिडर भयो, र योपालि चाहिँ प्योर डेमोक्रेटिक प्रकारले इलेक्सन गराएको नि त हामीले। हामीले हारेको भए पनि केही दुःख हुँदैन, जितेको भए पनि केही सुख हुँदैन। हेर्नुहोस्, यो लडाइँ भनेको यो थट प्रोसेस, विचारको लडाइँ हो हाम्रो। हेर्नुहोस्, विचारको लडाइँ हो। म भन्छ मेरो यात्रा वैचारिक यात्रा हो। भोलिको दिन मलाई हार्दा हेर्नुहोस्, हिजो म हारेँ मलाई केही पनि छैन, भोलि फेरि म जित्छु होला, त्यसमा मलाई केही पनि छैन। हेर्नुहोस्, तर this is मेरो अभियान चाहिँ भनेको वैचारिक अभियान हो। हेर्नुहोस्, मेरो अभियान वैचारिक अभियान हो। यो वैचारिक अभियान हो, जबसम्म हामीले कन्सियस प्रकारले सोच्दैनौँ हामीले दुःख पाउँछौँ। जबसम्म हामी कन्सियस प्रकारले सोच्दैनौँ हामीले पक्का दुःख पाउँछौँ। हामीलाई अब इलेक्सन आउँदै गएपछि फेरि जातिको कुरा पुरा आउँछ। हेर्नुहोस्, जातिको कुरा पनि गर्छ, माटोको कुरा पनि गर्छ। लु अहिले दिने भए बीजेपी सरकार गभर्मेन्टमा छ, फुल फ्लेजेड, दिन्थेन होला हामीलाई। उनीहरूले त जब काश्मीरलाई उनीहरूले दुई टुक्रा बनाउनु सक्यो भने कसैलाई नसोधिकन आर्मी राखेर, अनि यहाँ हामीलाई टुक्राउनु सक्दैन थियो होला, बङ्गालबाट सक्थ्यो नि त। उनीहरू त उनीहरूको सबै कुरा पावरमा छ, फुल पावरमा छ, र हामीलाई केही पनि दिएको छैन अनि दिँदैन पनि। अन्त इलेक्सनको छेउमा आएपछि अब तिमीहरूको मुद्दा छेउमा छ भन्छ, हामी छेउमै फेरि भोट हाली पठाउँछौँ। सो यो हामीले बुझ्नुपर्छ। अब हामीलाई म जहाँ पनि जाँदाखेरि जस्तो तपाईँहरूलाई सैनिक भवन चाहियो, अलिक तल गएपछि बाटो चाहिन्छ, अलिक तल गएपछि पानी चाहिन्छ, अलिक पर गएपछि स्कुल चाहिन्छ, अलिक उता गएपछि कलेज चाहिन्छ। त्यो कसले दिन्छ भने त्यसले स्टेट गभर्मेन्टले दिन्छ नि त। हेर्नुहोस्, म किन खुल्लाले गभर्मेन्टसँग मिलेर काम गर्छु भनेपछि यहाँ गभर्मेन्ट, स्टेट गभर्मेन्टको ब्लेसिङले बाहेक केही पनि हुनु सक्दैन। हेर्नुहोस्, त्यो फ्याक्ट हो। तर हाम्रो लिडरहरू चाहिँ स्टेटसँग किन मिल्दैन, उनीहरू मिल्नु खोज्दैन भनेको चाहिँ अब उनीहरूले स्टेटसँग मिल्यो भने तपाईँहरूले भोट दिँदैन नि त। बङ्गालमा म मिल्दैछु भने भोट दिँदैन तपाईँहरूले। उनीहरूलाई त्यो भोटको लोभले गर्दाखेरि मिल्नु सक्दैन, भित्रबाट मिल्छ होला। तर मैले भने म त प्र्याक्टिकल पोलिटिक्स गर्छु, म मान्छेलाई मिसलिड गर्दिनँ, मिसगाइड गर्दिनँ। म भेटको लडाइँमा निक्लेको, म यो निक्लिँदाखेरि लड्नुपर्छ हामी भनेर लडेको हो। कोही बेला हामी जित्छौँ, कोही बेला हार्छौँ, त्यो चलिरहेको छ मेरो यो अभियान। तर म मान्छेलाई ढाँटेर चाहिँ गर्दिनँ पोलिटिक्स। म मिलेको छु, पक्का मिलेको छु भन्छु। हेर्नु, म किन मिलेको भनेपछि मेरो लागि होइन नि त, तपाईँहरूको यो सौरेनीको लागि, मिरिकको लागि, खरसाङको लागि, दार्जिलिङको लागि, कालिम्पोङको लागि, मेरो पहाडको लागि मिलेको नि त। हेर्नुहोस्, त्यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो हाम्रो वैचारिक लडाइँ हो, विचारको लडाइँ हो। हेर्नुहोस्, यो मलाई विकास त हेर्नुहोस् अटोमोड प्रोसेस, मैले भने त हिजोको दिनमा 86देखि तपाईँहरूले मेरो टाइममा आएर भयो, र मेरो टाइममा नभए कसै न कसैको टाइममा त्यो भवन बनिन्थ्यो नि त। म यसलाई क्रेडिट लिनु चाहदिनँ, मैले तपाईँहरूलाई भवन बनाएँ त अब तपाईँहरूलाई मलाई याद गर्नुपर्छ। म I don't take any credit. म एउटै कुरो रिक्वेस्ट गर्छु तपाईँहरूलाई, तपाईँहरूले यो विचारधारालाई चाहिँ तपाईँहरूले मान्छेको अगाडि राखिदिनुहोस्। जुन विचारधारा छ, जो हामी कन्सियस हुनुपर्छ, हामी धेरै झुक्क्यौँ, अब झुक्किनु हुँदैन भन्ने एउटा विचारधारा छ नि, त्यो विचारधारा हामी झगडा पनि गर्नु हुँदैन, लडाइँ पनि गर्नु हुँदैन। जति सक्दो म हेर्नुहोस् दिल्लीसँग मिल्नुपर्छ, बङ्गालसँग मिल्नुपर्छ। हामी एउटा सानो भूभागमा छौँ र सबैसँग जति एउटा मिलेर राम्रो रिलेसन राखेर काम गर्नुपर्छ। किन धेरै झगडा भयो नि त पाहाडमा हेर्नुहोस्, र केही पनि उपलब्धि भएन हामीले हेर्नुहोस्। र मिल्दाखेरि त तपाईँहरूले देख्नु धेरै उपलब्धि हुँदैछ नि त। सो यो उपलब्धि अगाडि बढाएर लानुपर्छ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूको आज समारोहमा आइदिनु भयो। अनि म हाम्रो डिपार्टमेन्टलाई अनि जो कन्ट्र्याक्टर ठेक्कादार छ, म यो भवन फेब्रुअरीमा ओपनिङ गर्छु। हेर्नुहोस्, मैले आज नै तपाईँहरूलाई डेडलाइन दिएर गएको छु।
यो भवन फेब्रुअरीमा ओपनिङ गर्न सक्छु, तर फेब्रुअरीभित्रमा तपाईँहरूले यो भवन कम्प्लिट गरेको हुनुपर्छ। र तपाईँहरूलाई फेरि पनि म आएर त्यति बेला फेब्रुअरीमा तपाईँहरूलाई फेरि म तपाईँहरूको प्रोग्राममा आएर तपाईँहरूसँग भेट्ने विचार राख्दै मेरो सानो सम्भाषण भनौँ, विचार भनौँ, यही समाप्त गर्छु। धन्यवाद।